ओके, पाँचजनाको ग्रुप, जसमा एउटाले अलिक कमेडी गर्छ, अर्को मायामा डुबेको छ, एउटा ऋणमा डुबेको छ, अर्कोलाई पैसा कमाउनु छ र अर्को यिनीहरूको लिडर जोसँग एउटा मास्टर प्लान छ ब्याङ्क लुट्ने, जसले गर्दा सबैको सपना पुरा हुन सक्छ। लुट मुभीको बेसिक प्लट यही नै हो र यस्तो कहानी हामीले अन्य बलिउड वा हलिउड मुभीमा देखिसकेका छौँ। लुट मुभीको कहानी सिम्पल भाषामा सिम्पल भए नि यसको एक्जिक्युसनले गर्दा यो movie one of the best Nepali movie बन्न पुग्छ। यो मुभीसँग रबरी बाहेक अरू केही कुरा देखाउनु नभएकाले यो मुभीको फर्स्ट हाफ स्टोरी सेटअप र क्यारेक्टरहरूको ब्याक स्टोरी देखाउन नै जान्छ, जसले गर्दा हामीले अरू क्यारेक्टरको स्टोरी, मोटिभ र इमोसन फिल गर्छौँ। र यो मुभीको सेकेन्ड हाफमा मुभीले रोबरीको प्लानिङ र एक्जिक्युसन देखाउँछ विथ सर्टेन ट्विस्ट, जुन कि अनएक्सपेक्टेड हुन्छ। मुभी अघि बढ्दै जाँदा कुनै सर्टेन क्यारेक्टरहरूले अरू क्यारेक्टरलाई धोका गर्न खोजेको जस्तो सिन देखाइन्छ, जसले गर्दा मुभी टेन्स बन्दै जान्छ र हजुरहरूलाई क्लाइम्याक्समा के हुन्छ होला भनेर हेर्न उत्सुकता बढ्दै जान्छ। यो मुभीको अर्को राम्रो एस्पेक्ट भनेको यसको रनेस हो। हल्का पैसाले हानेको मान्छेहरूको लाइफस्टाइल र तिनीहरूको इमोसनलाई यो मुभीले राम्रोसँग देखाएको छ। र सल्युट छ निश्चल बस्नेतलाई, जो कि यो मुभीको राइटर, डाइरेक्टर र स्क्रिन प्ले राइटर पनि हुन्। उहाँको डिरेक्सन र स्क्रिन प्ले थुप्रै अरू नेपाली डिरेक्टरको भन्दा राम्रो छ। एक्टर्सको पर्फर्मेन्स र केमिस्ट्री नि यो मुभीमा राम्रोसँग देखाइएको छ। र अर्को गुड वर्क यो मुभीमा के हो भने यो मुभीको क्यामेरा वर्क। जब जब क्यारेक्टर्सहरू लडिरहन्छन्, क्यामेरा अलि सेकी तरिकाले मुभ हुन्छ, जसले गर्दा फाइटिङ सिन्स अलि रियल जस्तो देखिन्छ। र चेजिङ सिन्स अथवा क्यारेक्टरहरू भागेको सिन देखाउँदा पनि क्यामेरा पनि त्यही अनुसार मुभ गर्छ, जसले गर्दा त्यो सिनहरू पनि अलि इलाबोरेट भएर आउँछ। र यो मुभीको सङ्ग्सहरू चाहिँ खासै राम्रो छैन। ओके, ओभरअलमा this is a best robbery Nepali movie र one of the best Nepali movie to watch. Okay, मैले यसको पार्ट 2 पनि हेरेको छैन र हजुरलाई लुट 2को रिभ्यू चाहियो कि चाहिएन कमेन्टमा भन्नुहोस्। र हजुरले यो मुभी हेर्नुभयो कि भएन, यदि हेर्नु भएन भने युट्युबमा फ्रीमा एभाइलेबल छ र यदि हेरिसक्नु भने हजुरलाई कस्तो लाग्यो let me know in the comment. हस् त, धन्यवाद।
मै रहेछु तिमीलाई टेन्सन दिने, होइन? ठिक छ, म आजदेखि तिमीलाई टेन्सन पनि दिन्न, रुँदा पनि रुन्न।
साला, यस्तो टेन्सन त मलाई पनि चाहियो यार।